Hello hello hello, good मर्निङका साथ, गुड मर्निङका साथ केही पनि होइन, हामी ग्यास भर्न आएको छौँ सिलिन्डर लिएर भाइ र म। तर यहाँ पसल चाहिँ यस्तो रहेछ, ग्यास भर्न आइहाल्यो जाडामा, टाढा फेरि यहाँदेखि झन्डै 2 किलोमिटर जति पर्छ हाम्रो घर, त्यही उ त्यहाँ हो भनिदिएको। अनि त्यहाँदेखि आइहाल्यो, चिसो चिसो भइसक्यो तर मान्छे छैन। अङ्कल आउनु हुँदैछ, हामी सिलिन्डर भर्ने जाने, पसल पनि जानुपर्ने, कति काम छ मेरो। बाई। अब म खाना खान्छु, आज छिट्टै खान्छु। खाना खाने, भाइलाई स्कुल पुऱ्याउने, अनि पसल जाने। अनि आज कलेक्सन पनि हो, आज कलेक्सन मेरो पथरीतिर कलेक्सन पनि जानु पऱ्यो। अघि बिहान चिसो त, अहिले घाम हेर न यहाँ टिल्ल टल्केको। अब खाना एप्स आज मिठो होला, मासु छ नि त, मासु मासु खाने हो, इन्जोय। म मासु खोइ मासु नो मासु। यो अस्तिको हेलमेट सफा गर्नु पऱ्यो नि त, आज लाउनु पऱ्यो। खाना एप्स हान्ने हो। अब हेलमेट सफा गरेर बिर्सेछु, हिजो सफा गर्छु भन्दै थिएँ। यस्तो भएछ किरा, यसलाई चिटिक्क बनाउनु पऱ्यो, आज लाउनुपर्छ, किनकि अर्को हेलमेट लाएर सकिँदैन धुलोमा, यही हेलमेट लाउनु पर्ने हुन्छ। यो गरिसकेर देखाउँछु ल अब म। इन्जोय। टल्काएँ नि त, सबै टल्काएँ। भित्रको चाहिँ यो चाहिँ बिर्सेछु, यो भरे टल्काउन कलेक्सन गरेर आएर। ट्यान ट्यान। यो लाउने अनि कुले भाइलाई पुऱ्याएँ। अब पसल जाने हो, पसल गएर कलेक्सन। आज के हो कलेक्सन। यहाँ गाडी आउँदैछ र पर्खेको, म उता जानुपर्ने हो जान चाहिँ। ल हेर्दै गरौँ। पसल आइपुगेँ। कसो गर्दा मलाई क्लियर देख्यो थाहा छैन होइन। पसल आइपुगेँ, सामान निकाल्नु छ मैले यहाँबाट, सामान निकाल्ने, किनकि आज कलेक्सन हो, सामान निकालेर रेडी त गर्नु पऱ्यो मैले। छिटो छिटो भ्याइदिनु नभए। गाइज अब म भौचर भर्छु, ब्याङ्क जानु पऱ्यो। भाइ रेडी हुँदैछ मेरो भाइ, खाना खाना गोइङ। म भौचर भन्ने, खाना खाएर आएपछि म ब्याङ्क जाने, यस्तै छ। देखा जमाना कहाँ सुने नि गीत मैले, यो गीत छ नि फेरि देखा जमाना भने नि छ कि छैन? छ भने मलाई कमेन्ट गरौँ, भनौँ कि छ कि छैन। भौचर भर्छु ल, अनि फेरि मिस्टेक हुनसक्छ। पिस। एउटा कुरा भनेपछि नि त मैले, आज त यो के अरे बाइक पनि सर्भिसिङमा दिनु छ, त्यही भएर के अरे छिट्टो गर, छिट्टो आएर अनि उता आउँदा आउँदै कलेक्सन, आउँदा आउँदै बाइक सर्भिसिङमा दिएर अनि बाइक लिएर आउँछ, बसेर बनाउनु आउँछ। साला ब्रेकै लाग्दैन, यहाँ ब्रेक लगायो भने पर थाना रोडमा रोकिन्छ, थाना उयसमा क्या, भन्नु खोजेको डिस्टेन्स लिन्छ भन्ने हो। त्यही भएर त्यो पनि बनाउनु छ मैले। अब बाटामा हिँड्दा त कलेक्सन के अरे भिडियो गर्न यो साध्यै हुँदैन कलेक्सनमा हिँड्दा, किनकि हतार हुन्छ नि त, छिटो छिटो सकेर छिटो छिटो आउँ भन्ने हुन्छ। त्यही भएर भेट्दै गरौँ, जाने बेलामा भेटौँला, बाई। भेट्दै गरौँला मैले बनाएँ भने, ल बाई। अब यो प्याक गर्नु छ मैले, सबै प्याक गर्ने अनि जाने, कलेक्सन जाने। यो एउटा गोदाम यहाँ छ, भित्र एउटा, बाहिर कोठा एउटै छ। बाबाले मार्छन्, बाबाले मार्छन् कुन दिन। बाबाईको भन्दाखेरि घरबेटी बाबाई, घरबेटी बाबाले मार्छन्। बाइकको हालत हेर हिलो, आम्मामामामामा। सामान एउटा त थोरै छ, धेरै छैन। आज खाली खाली, अब यो झरिहाल्छ, यो तर सबैभन्दा अन्तिममा आइपुग्छ, धेरै छैन आज। अब जाने हो म, धेरै सामान छैन आज। अब यति नै सामान लिएर फुर्र गर्ने, फुर्र आउने, बाइक बनाउने। कस्तो तनाव भयो यार, उर्लाबारी आइपुगेँ कि म। यो अहिले उत्सव फार्मेसीमा छु, यहाँ पछाडि वासरुम आएको म। कस्तो ल्याङ भयो यार। त्यतिखेर म कहाँ पुगिसकेको थिएँ, कलेक्सनबाट हिँडेँ तर ब्याग चाहिँ नबोकी हिँडेँ। उता के अरे कहाँ आइपुगेको थिएँ त्यतिखेर म, चिया दोकान कहाँ आइपुग्नु आँटेको थिएँ यार। 10 मिनट त्यत्तिकै लस भयो। बाबा।
बाटो त धेरैलाई थाहा छैन होला। यो भनेको पक्षीको जङ्गलदेखि पछाडिको बाटो, अगाडिको बाटो त बनाउँदैछ नि त। म प्रायः यो बाटो हिँड्छु क्या। यो बाटो राम्रो छ, खाली पनि हुन्छ, सुनसान। स्पिड जाँदा पनि भयो, बिस्तारै गए पनि भयो। म चाहिँ बिस्तारै जान्छु है फेरि, किनकि राइड सेफ। कति राम्रो छ यो बाटो। बाई पिस। डाइरेक्ट शनिश्चरे आएँ म। पथरी निस्किन डाइरेक्ट शनिश्चरे। पछाडि सामान यसको थियो नि त। अब फर्किँदा हेर झट भएको छ नि, काट्नै पर्ने यार, मिलाउनु पर्ने यार। यहाँबाट फर्केर पथरी उर्लाबारी फेरि अनि दमक। इन्जोय आफ्टर लङ टाइम चटपटे खाइदिएको ल। आज चाहिँ नखाइकन सकिनँ मैले। देखेपछि खाउँ खाउँ लाग्यो, भोक लाग्यो। यहाँ चटपटे देखेपछि त नि, त्यही भएर खाइदिएको। इन्जोय चटपटे खाया पिया चल दिया। चटपटे खाइहालेँ, अब चल्दिएको। मजा आयो। कति पछाडि खाएँ मैले, सानो पिक पिक पनि खाएँ। पिक पिक के के भन्थ्यो नि, पहिला खान्थ्यौँ नि हामी। अहिले त त्यो पनि कति महँगो भएछ, 15को दुईवटा। महँगो छ। Enjoy enjoy. फाइनल्ली सक्यो, फुल एक्सन सक्यो, फुल एक्सन। अब घर दमक जाने, बाइक बनाउनु दिनु छ। बाइक पनि बनाउनु दिनु पऱ्यो। अनि घर अनि मात्रै जान्छु पसल। ल खै को चिनेन मैले हेलो भनिदिएको, तर भाइलाई नचिने पनि हेलो गरिदिएको क्या भाइलाई मैले यसो। चौपट भयो चौपट, किनकि आज के भन्छ सर्भिसिङ हुन पाएन। आज सर्भिसिङ नहुने अरे, दाइ एक्लै रहेछन्। अब भोलि पनि हुँदैन अरे, एकैचोटि पर्सि मात्रै हुन्छ अरे कलेक्सन। गाह्रो छ। फाइनल्ली पसल, फाइनल्ली पसल। अब हिसाब सके, अब लेख्छु अनि सकिन्छ।
1500 लिएर आएको यसले दुई होइन र? कसले?
पसल बन्द गर्ने, अब पसल बन्द हानिदिने अनि घर बाबा। आज जुन कस्तो दामी देखिरहेछ यार। अब कता हरायो हरायो मेरो पछाडि गइहाल्यो जुन। नभए आज जुन राम्रो छ मेरो अनुहार त देखेको छैन होला पक्कै पनि। जुन राम्रो छ, कति राम्रो देखिरहेछ नि, राम्रो देखिरहेछ नि जुन आज। अब त मलाई क्लियर आउँदै होला। म घर आइपुगेँ। बाबा मलाई हेर्नुहुनेले लाइक सेयर एन्ड सब्सक्राइब। हेर हालत मेरो बाइकको, आम्मामामामामामामामा, बाटै यस्तै छ, के गर्नु। बिजोग छ। आज सर्भिसिङ गरेको भए त धुन्थ्यो होला कि, सर्भिसिङ गर्न पाइनँ नि त, त्यही भएर। पुरै हेर्नुहुनेले लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला। बाई।